आज हामीले विशेष गरेर सपना शास्त्रसँग जोडिएर म उपस्थित भइसकेको छु। यदि सपनामा तपाईले बिरालो देख्नुभयो भने यसको शुभ फल, अशुभ फल, राम्रो नराम्रो, नकारात्मक शक्ति या आदिको विशेष बारेमा हामीले चर्चा गर्नेछौँ। सपनामा बिरालो देख्नु शुभ हो कि अशुभ हो कि यसका बारेमा चर्चा गर्नेछौँ। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सपनामा बिरालो देख्नु शुभ या अशुभ मानिन्छ। यसले तपाईको भविष्यमा, निकट भविष्यमा आउनेवाला समयलाई यसले विशेष गरेर राम्रो र नराम्रोको संकेत गर्ने गर्छ। सपनामा विज्ञान अनुसार, सपना शास्त्र अनुसार र विभिन्न पुराण अनुसार आर्थिक लाभ या उन्नति, प्रगति या राम्रो परिणाम यसमा के छन् भनेर हामीले चर्चा गर्नेछौँ। सपनामा बिरालो देख्नुको अर्थ हो डरलाग्दो हुन सक्छ, एकदमै नराम्रो हुन सक्छ। सपनामा विज्ञानले सुझाव दिएको बिरालो देख्नु चाँडै नै आर्थिक लाभ, उज्जवल भविष्यको योगहरू पनि बताएको छ, राम्रो पनि नराम्रो पनि। र साथमा चाहिँ तपाईँको बिरालोले यदि सपनामा भविष्यमा केही हुनेवाला कुराहरूलाई पहिल्यै प्रकट गर्ने गर्छ, जसका कारणले यी नराम्रा नकारात्मक शक्तिहरूको वृद्धि हुन सक्छ या कसैले नराम्रो चिजहरू गरिरहेको हुन सक्छ भन्ने कुराहरू पनि जनाउने गर्दछ। यदि सपनामा बिरालोको बच्चाहरू तपाईँको सपनामा देख्नुभयो भने यसले चाँडै धनको प्राप्ति, शुभ फलको प्राप्ति, आर्थिक क्षेत्रमा लाभ र पैसा प्राप्ति हुन्छ भनेर पनि त्यत्तिकै देखाएको छ। यदि सपनामा बिरालोलाई कसैले बचाउँदै गरेको सपना, बिरालोले बिरालोलाई बचाउँदै गरेको सपना देख्नुभयो भने भविष्यमा केही परिवर्तन हुन सक्छ र तपाईँको अर्थ या सही बाटोमा लिनुभएको छ भन्ने कुराहरू या खराब समय चाँडै समाप्त हुँदैछ भन्ने सङ्केत हो। तपाईँको यस्तो सपना देख्नु भनेको तपाईँको परिश्रम कडा र डबल गर्नुपर्छ। सफलताको सम्भावनाहरू धेरै छन्। विद्यार्थीजनहरूका लागि शुभ सङ्केत र फलदायक हुन सक्छ, उच्च शिक्षाको प्राप्ति हुन सक्छ। एक आपसमा बिरालो लडिरहेको देख्नुभयो भने, बिरालोले म्याउ म्याउ गरेर लडिरहेको देख्नुभयो भने यो शुभ सङ्केत मानिँदैन, एकदमै अशुभ सङ्केत मानिन्छ। सपनामा नराम्रो नतिजाको फल भोग्नुपर्छ, दुःख कष्ट भय नराम्रो शक्तिको सामना गर्नुपर्छ। यो नराम्रो समय छिटै आउँदैछ भन्ने सङ्केत हो। यो समय यस्तो देख्नुभयो भने कुनै निर्णय लिँदा कुनै होसियार हुनुपर्छ र जोगिनुपर्छ। सपनामा यदि सेतो बिरालो देख्नुभयो भने साँच्चै नै देवी लक्ष्मीको कृपा, धनको प्राप्ति, लक्ष्मीको आगमन हुन सक्छ र तपाईँको अचानक आर्थिक लाभ, धन सम्पत्तिको वृद्धि हुन सक्छ। रोकिएका कार्यहरू सम्पन्न हुनेछन् र ठुलो तपाईँको नोक्सानी हुनबाट जोगिनुहुनेछ। तपाईँको सपना यस्तो देख्नुभयो भने तपाईँले देवी लक्ष्मीको कृपा पूजा गर्नुपर्छ। लक्ष्मीको पूजा गर्दा तपाईँले दुध, कमलको फुल, बिउहरू आदि हलुवा चढाउनु, देवी लक्ष्मीको सँग प्रार्थना गर्नु। यसो गर्दाखेरि तपाईँको जीवनमा छिटै नै छिटै आर्थिक लाभहरू प्राप्ति हुनेछन्। सपनामा कुकुर र बिरालो सँगसँगै देख्नुभयो भने यो अशुभ मानिन्छ। यसले चाहिँ तपाईँलाई नकारात्मक शक्ति, शत्रुबाट सामना गर्नुपर्ने, शत्रुले धोका दिन सक्ने अनेक प्रकारका समाधानी अपनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो सपना देख्नुभयो भने हरेक कुरामा सजग रहनुपर्छ। तपाईँलाई कसैसँग विश्वासघात पनि हुन सक्छ। आँखा कान खुलोहरू अलिकति खोलेर तपाईँले राख्नुपर्छ र सबै क्षेत्रमा सजग हुनुपर्छ। त्यस कारणले बिरालो सपनामा देख्नु भनेको अलिकति नराम्रो मानिन्छ, केही घटनातर्फ सङ्केत गर्छ। त्यस कारणले कालो बिरालो देख्नु भनेको तपाईँको लागि राम्रो होइन। कुकुर र बिरालो सँगसँगै कराएको देख्नुभयो भने पनि एकदमै नराम्रो। सेतो बिरालो देखियो भने साँच्चै नै कतै न कतैबाट धन, सुख, शान्ति, समृद्धि, व्यापारमा, व्यवसायमा, यात्रामा सफल प्राप्ति हुन सक्छ, देवी लक्ष्मीको कृपा प्राप्ति हुन सक्छ। र यदि कुकुर र बिरालो एक आपसमा झगडा गरेका छन् भने पनि यो शत्रुको सामना, मुद्दा मामिलाको सामना, अनेक प्रकारका कष्टहरू, बाधाहरू, कई प्रकारका समस्याहरूको सामना गर्नुपर्ने र तपाईँको कसैलाई विश्वास गर्न नहुने, यदि कुनै व्यापार व्यवसायहरू गरिरहनु भएको छ भने नि घाटा हुन सक्छ। त्यस कारणले गर्दाखेरि बिरालो आपसमा लडिरहेको छ भने पनि यसलाई अत्यन्त नकारात्मक र अत्यन्त अशुभ सपनाको वृद्धि हुन सक्ने सम्भावना छन्। यदि हामीले कुनै पनि व्यक्तिले वास्तवमा भन्नुपर्दा सपना भनेको हाम्रो अवचेतन र हाम्रा मनका भएका कुराहरू हामीसँग सामुन्ने देखाउने स्रोत हो भन्न सकिन्छ। हरेक संस्कृतिले सपनालाई भिन्न भिन्न दृष्टिकोणबाट हामीले हेर्ने गर्छौँ। सपनामा आफ्नै तरिकाले सपनालाई व्याख्या गरिरहेको हुन्छ। त्यसैले सपनालाई हामीले मानिसको मनोविज्ञान बुझ्ने माध्यमको रूपमा पनि हेर्न सकिन्छ। त्यसकारणले सपनामा अलौकिक शक्तिको रूपमा पनि हेर्ने गरिन्छ र त्यसै गरी मन्दिर गएको सपना हामीले थुप्रै दृष्टिकोणबाट छुट्टै फलको प्राप्ति, देवी देवता देख्नु, अनेक तरिकाले शुभ फल आदि अवचेतना, मनको कल्पना रूपमा व्याख्या गर्न सकिन्छ। वैज्ञानिक रूपमा यो सपनाको सङ्केत हामीले गर्ने कुराहरूसँग सहमत हुन सक्छन्। त्यसकारणले सपनामा हामीले धेरै प्रकारका सपनाहरू देखिरहँदाखेरि सपनामा बिरालो, कालो बिरालो लडेको देख्यो, बिरालो कराएको एकदमै अशुभ हो। जस्तै सुराई देखेमा आवाराहरू मानिसहरूसँग सङ्गत हुन्छ, हिलोमा फसेको देखियो भने कष्ट अपभय हुन्छ, मुद्रा पाएको देखेमा लडाइँ झगडामा जानुपर्छ, सपनामा रोएको देखिए बिरामी सन्तान कष्ट हुन सक्छ र यसै गरी विवाह वैवाहिक जीवन देखेमा अशुभ विपत्ति आउन सक्छ।
सपनामा मानसिक टाउको दुखे देखिए विपत्ति, टाउको समस्याहरू हुन सक्छन्। आफू भोको देखेमा तपाईको लागि विपत्ति र सङ्कटहरू आउन सक्छ। अरूलाई भोको देखेमा स्त्री लाभ हुन सक्छ र सपनामा भिक्षा मागेको देखे पनि अशुभ हुन सक्छ, गरिबीले सताउन सक्छ। दाँत झरेको देखिए, भाँचेको देखिए झन्झटहरू, बाधाहरू, घना बादल देखियो भने विरक्तिहरू, यस्ता विभिन्न समस्याहरू हाम्रो जीवनमा प्रत्यक्ष रूपमा आउने गर्छन्। त्यस कारणले गर्दाखेरि यदि तपाईले सपनामा कालो बिरालो देख्नुभयो भने भूत प्रेत बाधाहरू समेत उत्पन्न हुन सक्छन् र यस कारणले गर्दा कतिपय सपना डरलाग्दा भय हुन सक्छन्। त्यस कारणले गर्दा कालो बिरालो देख्नु भनेको अशुभ सङ्केत, नकारात्मक शक्तिको सङ्केत, दुर्भाग्यसँग जोडिने गर्दछ। साथै निकट भविष्यमा कुनै खराब सङ्गतबाट तपाईँ घाटाबाट बच्नु पर्यो, धोकाबाट जोगिनु पर्यो। र सुत्दा तपाईको लागि अन्जानमा कालो छाया देख्नुभयो भने पनि तपाईको लागि यो अशुभ सङ्केत हो, राम्रो सङ्केत होइन, नकारात्मक सङ्केतको योग हो। शास्त्र अनुसार सपनामा कालो छाया देख्नुको अर्थ अन्धकार, मृत्यु, शोक, अस्वीकृति, घृणा, देशको सङ्केत पनि मान्ने गरिन्छ। यसले जीवनमा चाँडै सङ्कट आउने गर्छ। आफैलाई यात्रा गरेको देख्नुभयो भने यो सपना चाहिँ शुभ मानिँदैन, त्यसले नकारात्मक यस्तो अर्थमा तत्काल कुनै यात्रा रद्द गरिदिनुपर्छ, यात्रा गरेको राम्रो होइन। र घरमाथि काग बसेको सपना देख्नुभयो भने मृत्युपछि श्राद्ध तिथिमा कागलाई भोजन गराउनु र यस्तोमा चाहिँ सपनामा घरमाथि काग उडिरहेको देख्नुभयो भने अशुभ घटनाको सङ्केत, अशुभ नराम्रो सङ्केत हो र यसलाई अशुभ मानिन्छ। सर्प घिस्रेको देख्नुभयो भने सपनामा कुनै कार्यको रोकावटहरू हुन सक्ने र कुनै समस्याले सताउन सक्ने सङ्केत पनि विशेष गरेर मान्ने गरिन्छ। सपनामा विभिन्न कारणले सपनामा कुनै पनि विज्ञान अनुसार सुतिरहेको बेलामा बिरालो देख्नु मानिसहरूका लागि केही अत्यन्त नकारात्मक शक्ति र रूपमा कुनै अर्थ, कुनै पहिचान। बिरालो देख्नु भनेको रातिको समयमा धेरै प्रकारको जीवनलाई प्रभाव कालो बिरालोले कष्ट, रोग, बिमार, जीवनमा नराम्रो सङ्केत। यद्यपि हरेक बिरालोले सपनामा केही खुसी ल्याउँछ भन्ने छैन र त्यो कारणले अशुभ मानिन्छ। सपनामा बिरालो देख्नु भनेको शुभ सङ्केत होइन र सेतो बिरालो छोडेर अन्य बिरालो देख्नु भनेको नराम्रो। तपाईँको पैसा कमाउनका लागि सेतो बिरालो देख्नु भने लक्ष्मीको कृपा प्राप्ति हुन्छ, यसबाट भाग्य उदय हुन्छ, सङ्केत हो, शुभ सङ्केत हो, शुभ मानिन्छ। त्यसका कारणले कालो बिरालो देख्नुभयो भने स्वस्ति शान्तिहरू गर्नुपर्छ। अनि हामीले सेतो बिरालो देख्ने मात्र शुभ, देश विदेशका यात्राहरू, कार्यमा सम्पन्न सफलताहरू तब मात्र प्राप्ति गर्न सक्छौँ, नत्र केही कष्टहरू, भोगहरू हामीले गर्नुपर्छ। र सपनाका विज्ञान अनुसार यसलाई अशुभ मानिएको छ। हामीले कालो बिरालो, ठुला बिराला एक आपसमा लडेका देखियो भने यो बिरालोले तपाईँलाई असफलताको सङ्केत मात्रै हो। खैरो बिरालो देख्नु भनेको आर्थिक लाभ र सौभाग्यको सङ्केत पनि शास्त्रले जनाएको छ। यसै गरी तपाईँको बिरालाका बच्चाहरू एकदमै धेरै देख्नुभएको शुभ सङ्केत र प्रतीकको शुभ सङ्केत पनि हो। बिरालो आपसमा लडिरहेको यो अशुभ सङ्केत, यसले चाहिँ बाधाहरू, अवरोधहरू। सपनामा बिरालो मरेको देख्नुभयो भने अन्त्य कुराको, जीवनबाट नकारात्मक कुराको अन्त्य भएको सङ्केत हो र महत्त्वपूर्ण कुराहरू गुमाउने डर पनि हुन सक्छ, त्यसमा अलिकति ख्याल गर्नुपर्छ। बिरालोले आक्रमण गरेको देख्नुभयो भने यो एकदमै नराम्रो सङ्केत सपनामा, यसलाई चाहिँ एकदमै शत्रुबाट परास्त गर्ने, तपाईको लागि विभिन्न बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू तपाईले सोच्दै नसोचेका, कल्पना नगरेका कुराहरू जीवनमा जोडिन सक्छन्। त्यसकारणले यसलाई शुभ मानिँदैन, अशुभ मानिएको छ। र यसलाई चाहिँ कालो बिरालो देख्नुभयो भने स्वस्ति शान्ति गर्नुहोला, बिरालो देख्नु राम्रो रहन्छ। त्यसकारणले सेतो बिरालो मात्रै देख्नुभयो भने शुभ हो। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा म लिएर आउनेछु र हजुरहरूको लागि अहिलेको लागि यति नै। जय शम्भु, जय महादेव भन्दै भन्दै बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।